धन्यवाद।
तपाईँ वरिष्ठ अधिवक्ता पनि हो, ठ्याक्कै मलाई बताउनुहोस् अहिलेको अवस्थाको कुरा गर्दाखेरि प्रधान न्यायाधीश गोपाल पराजुली पदमुक्त हुनुभएकै हो त अब?
हेर्नुहोस्, बडो विडम्बना छ यो। आजसम्म सर्वोच्च अदालतको इतिहासमा, न्यायालयको इतिहासमा यस्तो हास्यास्पद काम भएको थिएन जुन कि अहिले भइराखेको रहेछ। प्रधान न्यायाधीश पदमुक्त भएको हो भने फेरि प्रधान न्यायाधीश भयो कसरी? प्रधान न्यायाधीश पदमुक्त भयो,
तर न्याय परिषदले पत्र लेखिसक्यो। उहाँको जन्मको कुरा गर्दाखेरि जुन किसिमको आयो नि त परीक्षा नियन्त्रण कार्यालयको पत्र
हजुर,
हिजैबाट छ नि, उहाँ पदमुक्त भएको घोषणा त गर्यो न्याय परिषदले, उनले त गरिसक्यो, सचिवले गरिसक्नुभयो, पत्र लेखेर उहाँले धेरै ठाउँ पठाइसक्नुभयो।
हिजो गरेर हुन्छ, होइन पठाएर हुन्छ। त्यसको लागि बसेर फुल कोर्टले एउटा निर्णय गर्नु पर्यो, न्यायिक समितिले निर्णय गर्नु पर्यो। यो दिन थियो तपाईँको न्याय परिषद कहाँ सुतिराखेको थियो, यत्रो विवाद भयो। हिजो आएर मात्रै यस्तो चिठी प्रकाशित गर्छ भने यस्तो विथिति भएछ सर्वोच्च अदालतमा। यो सबैको राम्रोसँग एकचोटि अनुसन्धान र कारवाही गरिएन भने यो सर्वोच्च अदालत दुनियाँका सबभन्दा थर्ड क्लास अदालत भएर जान्छ, जुन आजसम्मको प्रतिष्ठा र इज्जत हो अदालतको सबै समाप्त भइराखेको।
तर प्रधान न्यायाधीश गोपाल पराजुली पदमुक्त भइसकेका छन् भनेर टीकाराम भट्टराईको पनि प्रतिक्रिया आएको छ।
टीकारामजीले भन्नु ठिकै होला, टीकारामजीको प्रतिक्रिया होला, जनार्दनजीको प्रतिक्रिया होला। टीकारामजीसँग सोध्नुहोस् न त विद्या भण्डारीको शपथ ग्रहण कसरी गराएछ?
तर हिजो तपाईँ पनि जानुभएको थियो नि, शपथ ग्रहण त गोपाल पराजुलीले गराउनु भयो राष्ट्रपतिको।
पहिले प्रकाश हो, बिल्कुल ठिक हो, बिल्कुल बिल्कुल गराउनु त्यसका
त्यसो भए तपाईँ एउटा कुरा मलाई बताइदिनुहोस् लक्ष्मणलाल कर्णजी, अहिलेको अवस्थामा अभूतपूर्ण अन्यल त देखियो अदालतमा, न्यायालयमा, यसको समाधानको उपाय के हुन सक्छ?
बिल्कुल देखियो। आजसम्म तपाईँ हेर्नुहोस्, जुडिसियरीको हिस्ट्रीमा कहीँ पनि बेन्च बहिष्कार वकिलहरूले गर्थे, जनताले कहिलेकाहीँ गर्छ, तर यसले त न्यायाधीशले नै त्यहाँ बहिष्कार गर्न थाले। न्यायाधीशको बहिष्कार कहीँ दुनियाँमा उचित हुन्छ? त्यस किसिमको बहिष्कार गर्छ भने त या न्यायाधीशमाथि कारवाही हुनुपर्छ बहिष्कार गर्नु, या प्रधान न्यायाधीश गलत गरेको छ उनको बेन्चमा बस्ने हो भने उनीमाथि कारवाही हुनुपर्छ। सबै कुरो ठिकठाक ठिकठाक चलिराखेका रहेछ भने यो बिल्कुल गलत कुरा हो।
तर हाम्रो देशमा त न्यायाधीशहरूले इजलास बहिष्कार गरे 8 जनाले। यो प्रधान न्यायाधीश बन्दैछन् भविष्यमा हाम्रो देशमा, तपाईँलाई थाहा छ।
त्यही त दुर्भाग्य हो, दुर्भाग्य हो, दुर्भाग्य हो यो देशको। यस किसिमको हरकत भइराखेको छ, यस किसिमको काम भइराखेको छ। यसलाई दुरुस्त पार्नुपर्छ। यसलाई फेरि दुरुस्त पार्ने काम न्यायाधीशहरूले बसेर गर्छ।
त्यसमा आज के गर्दाखेरि समस्याको समाधान होला ठ्याक्कै भन्नुहोस् त, तपाईँ वरिष्ठ अधिवक्ताको नाताले।
यो समस्याको समाधानको लागि फुल कोर्ट बस्नुपर्छ।
त्यसो भए गोपाल पराजुली आज अदालत जान मिल्छ?
यदि किन मिल्दैन? हिजो आएर शपथ ग्रहण गराउन मिल्छ भने चाहिँ आज जानु मिल्दैन,
Thank you so much, thank you so much Laxmilal Karnaji, समय दिनुभयो नेपाली बसमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गएर फुल कोर्ट बसाल्नु। ल ल, धन्यवाद।
Thank you so much. उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता राजपाका नेता लक्ष्मणलाल कर्ण। आजको।